आफूले गरेको कर्मको फल आफै भोग्नुपर्छ जीवात्माले। मेरो पिताले गरेको कर्मको फल मैले भोगिदिन्छु भनेर हुँदैन। संसारमा जति पनि प्राणीहरू छन् कर्मफलको अधीनमा रहेका छन्। ती सबै आफ्नै प्रारब्ध लिएर आएका छन्। यो संसार भनेको अदृश्य शक्तिद्वारा चल्ने हो। नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि, चाहे करोडौं वर्ष नै किन नबिताओस्, करोडौं वर्षभन्दा अगाडि गरेको कर्मको फल करोडौं वर्ष पछि पनि उसले भोग्नै पर्छ। यही प्रकृतिको नियम हो, यही सिद्धान्त छ। यो सिद्धान्तमा हामीले रहनै पर्छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री योगिराज रघुनाथ गुरोः प्रशिष्यं श्रीमज्जनार्दन गुरुत्तम शिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज श्री पुरुषोत्तम मास अन्तर्गत अष्टम दिवस हामीले अनेक मनोरम लीलाहरूको बारेमा श्रवण गरिरहेका छौँ। पाठ श्रवण गरौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ अष्टमोऽध्यायः। सूत उवाच। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारद उवाच। वैकुण्ठं गतवति रुक्मिणीशे किं जातं तदनुवद प्रभो मे। वृत्तान्तं हरिसुतकृष्णयोश्च सर्वेषां हितकरमादिपुंसोः। इति सम्प्रश्नसंहृष्टो भगवान् बदरीपतिः उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच। अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासं तं वारयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत् तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभुः विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्षन् कृपया मुने। श्रीकृष्ण उवाच। जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसम्पन्नैः नादृतः पुरुषोत्तमः। वृन्दावनकलानाथ वल्लभः पुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतां काननौकसाम्। युष्माभिर्नैव विज्ञातो भयद्वेषसमन्वितैः गङ्गाङ्गेयद्रोणकर्णेभ्यो भयसन्त्रस्तमानसैः। कृष्णद्वैपायनादाप्तविद्याराधनतत्परे इन्द्रकीलं गतवती बीभत्सौ रणशालिनी। त्वद्वियोगपरिक्लिष्टैर्न ज्ञातः पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यमदृष्टमबलम्ब्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यमदृष्टजनितं फलम्। सुखं दुःखं भयं क्षेममदृष्टात् प्राप्यते जनैः तस्माददृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। अथापरं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। श्रीकृष्ण उवाच। पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधाविद्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। कालेन गच्छता राजन् सञ्जाता दशवार्षिकी रूपलावण्यललिता नयनापाङ्गशालिनी चातुर्युगगुणसम्पन्ना चातुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी। लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्भिता साहित्यशास्त्रकुशला नीतावपि विशारदा। तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्थालिसुखं दृष्ट्वा पुत्रपौत्रसुखस्पृहा। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गुणभाग्यनिधिर्भर्ता सुखदः सत्सुताः कथम्। एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्वाहं किमुपास्ये सुरेश्वरं। किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्ते न दत्ता ददृशदृशे वरे। अध्यक्षाहं सखी मध्ये कुमारी दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यथा चालिगणो मम। मम भाग्यवती माता कथं स्वर्गं गता पुरा। एवं चिन्ताकुला बाला मनोरथमहो दधौ। निमग्ना मोहसलिले शोकमोहोर्मि पीडिता। मेधावी ऋषिराजोऽसौ विचचार महीतले। कन्यादाननिमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरमप्राप्य निराशः स्वमनोरथे। सुता स्वकीय भाग्याभ्यां भग्नसङ्कल्पपञ्जरः अवापदैव योगेन ज्वरं तीव्रं सुदारुणं। श्वासोच्छ्वाससमायुक्तो महादारुणमूर्च्छया। प्रस्खलन् निपतन् भूमौ मदिरा मत्तवद्भृशम् आगच्छन्नेव भवनं सपपात धरातले। यावत् सुता समायाता पितरं भयविह्वला तावन्मुमूर्षुः सञ्जातो भूसुरस्तामनुस्मरन्। भाविनार्थबलेनैव सहसा जातवेपथुः कन्यादान प्रसङ्गोत्थ महोत्सव विवर्जितः। अथ प्राचीन गार्हस्थ्य कृतधर्म परिश्रमात् संसार वासनां त्यक्त्वा हरौ चित्तमधारयत्। सस्मार श्रीहरिं तूर्णं मेधावी पुरुषोत्तमम् इन्दीवरदलश्यामं त्रिभङ्गललिताकृतिम्। रासेश राधारमण प्रचण्ड दोर्दण्ड दूराहत निर्जरारे। अत्युग्रदावा नलपानकर्तः कुमारिकोत्तारितवस्त्रहर्तः। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचनं निशम्य दूतौ झटिति समाययतुर्मुकुन्दलोकात्। तदनुमृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्य। प्राणोत्क्रमणमालोक्य हाहेति सारुदत्सुता अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता। पुररीव चिरं सा तु विलप्यात्यन्तदुःखिता। उवाच पितरं बाला जीवन्तमिव विह्वला। बालोवाच हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक कस्याङ्के मां निधायाद्य गतोऽसि वैष्णवं पुरम्। पितृहीनां च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनिविवर्जिते। आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने। अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सल। क्व गतोऽसि पितस्तात इहा गच्छ तपोनिधे। वाणीं वद सुधाकल्पां कथं तूष्णीमवस्थितः। उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्त्वा श्रुमुखी बाला बिललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोदार्ता कुररीव सुदुःखिता। तत्सुता रोदनं श्रुत्वा विप्रास्तद्वनवासिनः अतीव करुणं को वा रोदत्यस्मिंस्तपोवने। मेधाऋषेः सुता शब्दं शनैर्निश्चित्य तापसाः ससम्भ्रमाः समाजग्मुर्हाहाकारसमन्विताः। आगत्य ददृशुः सर्वे सुताङ्कस्थं मृतं मुनिं। ततः संरुरुदुः सर्वे मुनयः काननौकसः। सुतोत्सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन् काष्ठवेष्टितम्। ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययुः। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्यकरोद्व्ययम्। इत्योर्ध्वदैहिकविधिं प्रणिधाय पुत्र्यं पुत्री निवासमकरोच्च तपोवनेस्मिन् सा विव्यथे पितृज दुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बाला। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नामाष्टमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान गोलोकाधिपतिले अभय प्रदान गरेर मलमासलाई दिव्य मास बनाउनु भएको छ, सबै महिनाहरूको राजा बनाउनु भएको छ। मेरै नामबाट तिम्रो प्रतिष्ठा होस् भनेर यसरी वरदान दिएर उभित्र आफ्नै शक्तिलाई समायोजन गर्नुभएको छ। त्यसपछि भगवान विष्णु पनि गरुडमा चढेर वैकुण्ठतिर प्रस्थान भएको छ उहाँको। यता सूतजी महाराजले भन्दै हुनुहुन्छ, नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः। नारदजीले त्यसपछि श्री नारायणसँग प्रश्न गर्नुभयो, प्रभु त्यसपछि के भयो, मलमास कहाँ गयो? भगवान वैकुण्ठनाथले के गर्नुभयो? अथ श्री रुक्मिणी नाथो वैकुण्ठम गतवान मुदा। जब त्यहाँ श्री नारायण भन्दै हुनुहुन्छ, जब रुक्मिणीका नाथ त्यस्ता भगवान विष्णु वैकुण्ठ जानुभयो, मलमास पनि साथैमा गएर भगवान विष्णुसँगै नित्य निवास गर्न लाग्यो वैकुण्ठमा, सबै महिनाको राजा बनेर। रमते विष्णुना सह, सधैँ भगवान विष्णुसँगै रमण गर्न लाग्यो। यी कथाहरू भगवान श्रीकृष्णले जंगलमा पाण्डवहरूलाई श्रवण गराइरहनु भएको छ। अब भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हेर्नुहोस् मैले यो कथा त्यसै सुनाएको होइन हजुरहरूलाई। जानेहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिः दुःख सम्मग्नैः नादृतः पुरुषोत्तमः। त्यस्तो महिमा भएको पुरुषोत्तमको हजुरहरूले ख्याल गर्नु भएनछ, गल्ती त्यहाँ हुन गयो। त्यस कारणले गर्दा हजुरहरू अहिले निर्धन हुनुहुन्छ, अनेक प्रकारका आपत्तिहरू आइपरेका छन्, यो अवस्थामा हुनुहुन्छ। हजुरहरूको शरीर क्षीण हुँदै गइरहेको छ, तपोबल कम हुँदै गइरहेको छ। त्यसकारण हजुरहरूद्वारा यो भूल भएको छ। जसका स्वामी स्वयं वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम, जसका स्वामी स्वयं वृन्दावन बिहारी हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, सबै प्रकारका मनोकामनाहरू सिद्ध गर्नेवाला हुनुहुन्छ, त्यस्ता परमात्माको अनादर भएको बुझे मैले। कृष्ण द्वैपायनादाप्त विद्या राधन तत्परे इन्द्रकीलम गतवती बीभत्सौ रणशालिनी। इन्द्रकील पर्वतमा गएर वेदव्यासद्वारा प्राप्त विद्यालाई, त्यो विद्याको साधना गर्न भनेर बस्नुभएका अर्जुन कहिले आउँछन् नि मेरो भाइ भन्दै त्यसैतिर उतैतिर मात्रै मन लगाएर हजुरहरू बस्नुभयो। त्यस कारणले गर्दा मलमास कहिले आयो कहिले गयो केही पनि पत्तो पाउनु भएनछ। अदृष्टम यादृशम पुंसाम तादृशम भासते सदा। यो संसार कस्तो छ भने अदृश्य शक्तिद्वारा चलेको यो संसार, हाम्रा प्रारब्धहरू पनि अदृश्य हुन्छन्। जुन हामीले मनमा संस्कार लिएर आएका छौँ, जुन प्रारब्धमा हामीले गरेका कर्महरूको त्यो प्रारब्ध बोकेर आएका छौँ, हामीले गरेका कर्महरूको जुन प्रारब्ध लिएर आएका छौँ, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, करोडौँ करोडौँ जन्म पछि पनि करोडौँ जन्म अगाडि गरेको कर्मको फल भोग्नै पर्छ, अनि अरूले भोगिदिँदैन फेरि, त्यसको भागीदारी हामी स्वयं हुन जान्छौँ। सुखम दुःखम भयम क्षेमम अदृष्टात् प्राप्यते जनैः, सबै अदृश्य शक्तिद्वारा नै प्राप्त हुने गर्दछन्।
तस्माददृष्टनिष्ठैश्च भवद्भिस्थीयतां सदा। त्यही भएर समय, यो समय चक्र चलिरहन्छ। दुईवटा कुरा हुन्छन्। यदि रातिसँग रात्रिसँग गुनासो छ भने प्रकृतिको नियम हो, रात्रि त हुन्छ नै हुन्छ। यदि त्यो रात्रि आफूलाई चाहिँदैन भने के गर्ने त भन्दा दुईवटा उपाय हुन्छन्। एक त पर्खिने उज्यालो हुन्जेलसम्म अर्को बत्ती ल्याएर बाल्ने, आफूलाई उज्यालो चाहिँदा। त्यस्तै यी कर्मका फलहरू पनि जुन हामीले प्रारब्धमा लिएर आएका छौँ, कि त त्यो प्रारब्ध पनि कटाउनको लागि कोसिस गर्नु पर्यो, त्यो कट्दैन। अनि के गर्ने त भन्दा उपाय भनेको त्यसलाई सहन सक्ने क्षमता आफूले बढाउने, कि त प्रारब्धलाई सहन सक्ने क्षमता बढाउने, कि त प्रतीक्षा गरिरहने। जस्तो जस्तो हुँदै जान्छ, जता जता समयको चक्रले परिवर्तन गराउँदै गराउँदै जान्छ, त्यतै त्यतै आफू पनि परिवर्तन हुँदै जाने धैर्यताका साथमा। अथा परम प्रवक्ष्यामि भवतां दुःख कारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। कस्तोसम्म हुन्छ प्रारब्ध, कति बलवान हुन्छ भन्ने कुरा हजुरहरूलाई म एउटा इतिहास श्रवण गराउँछु भन्दै हुनुहुन्छ भगवानले। इतिहास भनेको के हो? इतिहास भनेको इतिहास, यस्तो भएको थियो पुराकालमा, कुनै समयमा यस्तो भएको थियो भन्ने। साथमा धर्मार्थ काम मोक्षाणाम उपदेश समन्वितम पूर्ववृत्त कथासारम इतिहासम प्रचक्षते। पहिले भएको घटनालाई जस्ताको तस्तै उतार्ने अनि साथमा त्यसले दिन खोजेको सन्देश पनि राम्रो हुनु पर्यो। अर्को कुरा धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ दिनेवाला पनि हुनुपर्छ। त्यो नै वास्तविक इतिहास हो। यसरी भगवान भन्दै हुनुहुन्छ, सेतिहासम महाराज, इतिहास सहित म तपाईहरूलाई सुनाउँदैछु, श्रूयताम मनमुखादहो। अब म बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। भगवान भन्दै हुनुहुन्छ, पाञ्चालीयम महाभाग, हेर्दैछौ नि पाञ्चाली देवी देख्दैछौ नि तिमीहरू आँखाको अगाडि, यिनको पूर्वजन्म विचित्र छ। मेधावी नाम गरेकी ऋषिकी पुत्री थिइन् यिनी पूर्वजन्ममा। अति सुन्दरी, परम सुन्दरी ती कन्या जब बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइन्, 10 वर्ष पुरा भइन्। मेधावी ऋषिका पनि अरू सन्तति थिएनन्, मात्रै एउटी पुत्री थिइन्। उनलाई अनेक प्रकारका ती नीति आदि शास्त्रहरूमा, साहित्य सङ्गीत आदिहरूमा पारङ्गत बनाउनु भयो। मेधावी ऋषिले आफ्नो पुत्र समान गरेर पाल्नु भएको त्यस्ता परम सन्तकी पुत्री, परम गुणवती, अत्यन्त गुणवती ती द्रौपदी तन्माता स्वर्गता पूर्वम। तर उनकी आमा भने सानो हुँदा नै स्वर्गे भइसकेकी रहेछिन्। उनले विचार गरिन्, अब जसो जसो उमेर बढ्दै बढ्दै गएको थियो, वरिपरि हेर्छिन्, आफ्ना सखीहरूलाई हेर्छिन्। सखीहरू विवाह आदि गरेर घर गएका छन्, उनीहरूका सन्ततिहरू बढिरहेका छन्। उनको पनि मनमा लालसा जागेछ, हो मेरो यो दिन कहिले आउँछ नि, म कहिले कोसँग विवाह गर्छु होला, मेरा पिताले कोसँग विवाह गराइदिनुहुन्छ होला भनेर अनेक प्रकारको मनमा खुल्दुली जब जाग्दै थियो, पिताले पनि त्यो आशय बुझेर आफ्नै पुत्रीको लागि भनेर योग्य वर खोज्न जानुभयो। पृथ्वीभरि घुम्दा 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 पनि योग्य श्रीमान, योग्य वर प्राप्त गर्न सक्नु भएन। ती मेधावी ऋषि वर खोज्न भनेर हिँडिरहनु भएको छ। यता तर्कयन्ते तदा बाला मामेवं च कथम भवेत्, मेरो कहिले हुन्छ यस्तो अवस्था, हेर हेर मेरा पिताजी यत्रो ठुलो पण्डित भनेको, पण्डितोपि पिता मूढो मम भाग्यवशाद हो, हेर मेरो भाग्य नै दुर्बल रहेछ।
यत्रो शास्त्रका अध्येता मेरा पिताजी पनि मूढ हुनुहुँदो रहेछ, मूर्ख हुनुहुँदो रहेछ। मेरो भाग्यका कारणले गर्दाखेरि मेरो विवाह गर्ने योग्य समय भइसक्यो र पनि विवाह गराइदिनुहुन्न, कहीँ पनि खोजेर ल्याउन सक्नुहुन्न भनेर अनेक प्रकारका ती विलापहरू गरिरहेकी थिइन्। यता मेधावी ऋषि पनि जाँदै हुनुहुन्थ्यो वर खोज्न भनेर। जाँदा जाँदै जङ्गलको बाटोमा अति ज्वरो आयो अरे। शरीरमा अत्यन्त आगो जस्तो उल्बण ज्वरो आयो। त्यो ज्वरोलाई थाम्न नसकेर जसो तसो लर्खराउँदै लर्खराउँदै ती मेधावी ऋषि घरतिर फर्कँदै हुनुहुन्थ्यो। आगच्छन्नेव भवनम सपपात धरातले। आउँदा आउँदै घरको नजिकै उहाँ धरातलमा लड्नुभयो, उठ्न सक्नु भएन। अहो, मेरो त अब अन्तिम समय आएछ नि भनेर उता पुत्रीको चिन्ताले व्याकुल हुनुभएका ती मेधावी ऋषि अब केही गरी उपाय लागेन, चिन्ता चिन्तामै मेरो जीवन जाने भयो नि भनेर तुरन्त ख्याल आएछ अरे, अहो मेरो जीवन बर्बाद हुने भयो, अन्तिम अवस्थामा पनि मैले भगवानको स्मरण गरिन भने भनेर तुरन्त ती विषयहरूबाट अलग गरेर आफ्नो मस्तिष्कलाई, आफ्नो बुद्धिलाई, आफ्नो चित्त भने भगवान श्री चरणमा, भगवानका श्री चरणमा लगाउनुभयो। कस्तो भगवानको स्वरूपको चिन्तन गर्नुभयो भन्दा इन्दीवर दल श्यामम त्रिभङ्ग ललिताकृतिम, नीलकमल जस्तो मुहार हुनुभएका, त्रिभङ्ग ललिताकृतिम, तीनवटा रेखाहरू खिचिएका त्यस्ता निधार हुनुभएका, रासेश रासहरूका पनि ईश्वर राधारमण, त्यस्ता भगवान श्रीकृष्ण गोविन्द। यसरी दिव्य स्तुति गर्दै गर्दै भगवानको त्यो छविको चिन्तन गर्दै हुनुहुन्थ्यो। भगवानको नाम लिँदै लिँदै श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दै भन्दै तुरन्त भगवानका पार्षदहरू आउनुभएछ विमान लिएर, हातमा हात समातेर त्यो विमानको परिक्रमा गराएर त्यसपछि भगवानको सङ्कीर्तन गाउँदै गाउँदै त्यहाँबाट लिएर जानुभयो वैकुण्ठ धामतिर। यता पुत्री आइपुगिन्, ए पिता पिता के भयो के भयो भन्दै भन्दै जबसम्म तिनी आइपुगिन् तबसम्म त पिताको प्राण छैन। खुब विलाप गर्न लागिन्। अहो प्राणोत्क्रमणमालोक्य हाहेति सारुदत सुता, प्राण त निक्लिएछ नि भनेर रोदै रोदै विलाप गर्दै काखमा शिर राखेकी छिन् आफ्नो पिताको। हे तात, हे पिता, हे पिता भन्दै बोलाइरहेकी छिन्। अहो मेरो भाग्य कस्तो रहेछ हेर, म सानो अवस्थाकी हुँदै आमा पनि जानुभयो, अब पिता पनि जाँदै जानुभयो, अब मलाई कसले लालन पालन गर्ला, मेरो भोगको चिन्ता कसले लेला, म टुहुरी भए कि मलाई अब कसले वरण गर्ला नि। अनेक प्रकारले विलाप गर्न लागिन्। कन्या भन्छन्, हा हा पितः कृपा सिन्धो मात्मजानन्ददायक। जति बेला पनि मुसुक्का हाँसेर बोल्ने, अति धेरै प्रेम गर्ने। कस्याङ्के माम निधायाद्य गतोसि वैष्णवम पुरम, कसलाई जिम्मा लगाएर हजुर जाँदै हुनुहुन्छ वैकुण्ठ आज। पितृहीनाम च माम तात, म पितृ बिनाकी, पिता बिनाकी, आमा बिनाकी, दाजुभाइ आदिहरू पनि छैनन्, त्यस्ती म अब मेरो के हालत होला, भोजन आच्छादन, भोजन वस्त्र आदिहरूको चिन्ता अब कसले लेला, कहाँ बसौँला म, हजुर बिना यो आश्रम पनि वेद ध्वनि आदिहरूबाट वर्जित भएको यो आश्रम पनि अब त श्मशान घाट समान हुने भयो। अतः परम मरिष्यामि जीवने किम प्रयोजनम, अब म पनि मर्नेछु, किनभने बाँचेर अब मेरो केही पनि प्रयोजन रहेन बाँच्नुको। वाणीं वद सुधा कल्पां कथम तूष्णीम अवस्थितः। उनले विचार गर्छिन् साँच्चै नै जिउँदै हुनुहुन्छ मेरो पिता जस्तो मानेर उनी वार्ता गर्दैछिन् एकोहोरो, पिता धेरै बेर भइसक्यो हजुर यहाँ सुत्नु भएको, अब त उठ्नुहोस् न, उठेर केही कुरा बोलिदिनुस् न, ती अमृतमय वाणीहरूद्वारा एकपटक छोरी मात्रै पनि भनिदिनु, कहाँ जानुभएको मलाई छोडेर। उत्तिष्ठोत्तिष्ठ हे तात चिरम सुप्तोसि साम्प्रतम, धेरै बेर भयो, उठ्नुहोस् उठ्नुहोस्। तत्सुता रोदनम श्रुत्वा, ती देवी ती कन्याको रोदन सुनेर, रुवाई सुनेर ती अरू जंगलका अरू आश्रमहरूमा रहने ऋषिगणहरू आइपुग्नुभयो। के भयो नि यहाँ भनेर यसो हेर्नुहुन्छ, ला मेधावी ऋषि त जानुभएछ, ठुलो क्षति भयो भन्दै सबै रुन लागे। संरुरुदुः सर्वे मुनयः काननौकसः, ती अरू ऋषिहरू पनि रुन लाग्नुभयो अरे। केही बेरमा ती पुत्रीलाई सम्हाल्दै सम्झाउँदै त्यो शरीरलाई अरू ऋषिहरूले त्यहाँबाट छुटाएर श्मशान घाटमा लगेर दाउरा आदिहरूको चिता बनाएर त्यो चितामा राखेर प्रदहन गराउनुभयो। त्यसपछि सम्हालिँदै सम्हालिँदै जसो तसो काज कर्म आदिहरू सकेर ती कन्या धैर्यताका साथमा निवास मकरोच्च तपोवनेस्मिन्, उनी त्यही तपोवनमा बस्न लागिन्। पितृशोकद्वारा पीडित भएकी ती जसो तसो गर्दै जसरी लैनो अवस्थामा नै बाछो मरेकी गाई समान न्याहुली चरी जस्तै रुँदै रुँदै आफ्नो पितालाई आफ्नै मातालाई सम्झिँदै सम्झिँदै उनले तपस्या आदिहरू गर्दै गर्दै त्यो जंगलमा त्यही तपोवनमा उनी रहन लागिन्। अब त्यसपछि के हुन्छ भन्ने प्रसङ्गहरू हामी अघिल्ला सत्रमा गर्नेछौँ। जय श्रीमन्नारायण।